बागलुङका हाम्रा संवाददाता कमल पौडेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलजी,
हजुर शान्तिजी,
ल बागलुङको समग्र कस्तो छ यो लकडाउनको अवस्था बताउनुहोस् न।
बागलुङ जिल्लामा लकडाउनको अवस्था अहिले पनि प्रभावकारी रूपमा कार्यान्वयन भएको छ भन्न सकिन्छ। यद्यपि स्थानीय बजारहरू चाहिँ केही रूपमा खुकुलो भएको महसुस चाहिँ गर्न सकिन्छ। त्यो किनभने योभन्दा पहिला मानिसहरूमा जुन खालको त्रास थियो, अहिले पछिल्लो चरण बागलुङमा दुईजना निको भइसकेपछि बिस्तारै त्रास चाहिँ कम भएको देख्न सकिन्छ। तथापि पछिल्लो चरण नेपालमा जसरी बढिरहेको छ त्यसले कतै न कतै मान्छेहरूमा एक खालको त्रास त छ, तर पनि पहिलाभन्दा अलिकति कम भए जस्तो देख्न सकिन्छ त्रासको हिसाबले हेर्दा। तर जिल्ला प्रशासन कार्यालय बागलुङले एउटा नोटिस जारी गरेर यो जुन पासहरू जसरी दिइरहेको थियो त्यो पासलाई चाहिँ कडाइ गर्ने र अब पासहरू सहज ढङ्गले जसरी वितरण गरिएको थियो त्यो वितरण नगर्ने भनेर भनेको छ। र जनस्वास्थ्य कार्य के अरे जिल्ला स्वास्थ्य कार्यालयले चाहिँ यसलाई लकडाउनलाई अझै कडाइ गर्नुपर्छ, नभए बागलुङ खतरामा छ। किनभने केही दिन अगाडि जब काठमाडौँ, बुटोल लगायतका ठाउँहरूबाट बसका बस मान्छेहरू बागलुङ भित्रिने जुन वातावरण बन्यो त्यसपछि चाहिँ ती मान्छेहरूका कारण अप्ठ्यारो हुन सक्छ भनेर पनि भनिएको छ। अहिले बागलुङ जिल्लामा झन्डै 93 जना मान्छेहरू चाहिँ क्वारेन्टाइनमा राखिएको छ र अरू मान्छेहरूलाई होम क्वारेन्टाइनमा बस्न भनिएको छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो चरण जुन गाउँमा आइरहेका मान्छेका कारण अलि सशङ्कित भइरहेको पनि, आशंकित भइरहेको पनि देखिन्छ। तर स्थानीय बजारहरू पहिला जसरी ठप्प थिए अहिले चाहिँ बिस्तारै केही चहल पहल अलिअलि बढ्न खोजे जस्तो देखिन्छ। वित्तीय संस्थाहरू चाहिँ लामो समय पूर्ण रूपमा ठप्प थिए भने अहिले हप्ताको 2 दिन 3 दिन मिलाएर चाहिँ खोल्न थालेको देखिन्छ। यद्यपि पर्याप्त नगदहरू त्यहाँ देखिँदैन। त्यहाँ उनीहरूले चाहिँ थोरै थोरै कारोबारहरू हुनका लागि भनेर थोरै थोरै रकमहरू दिने गरेका छन् वित्तीय संस्थाहरूले। त्यस्तै गरेर चाहिँ कृषकहरूको कुरा हेऱ्यो भने उनीहरू चाहिँ खेतीपातीमा छन्। यद्यपि अहिले मौसम त्यति अनुकूल बनेको देखिएन, किनभने कृषकहरूका लागि असिनाले पनि कतिपय ठाउँहरूमा कुट्यो भने क्षति गर्यो, नष्ट गर्यो र चट्याङ पनि पर्यो बागलुङमा। अब यहाँहरूले पनि थाहा, योभन्दा पहिला पनि हामी रिपोर्टिङ गरिसकेका छौँ र त्यसले क्षतिहरू पनि पुर्यायो। र अहिले फेरि लगातार रूपमा जुन पानी आइरहेको छ यो पानीले चाहिँ खेतीलाई अझै असर गरिरहेको भनेर किसानहरूले भनिरहेको अवस्था छ। अर्कोतिर चाहिँ राहत वितरणलाई हेर्दाखेरि बागलुङको खास गरी बागलुङ नगरपालिका र काठीखोला गाउँपालिकामा दोस्रो चरणका राहतहरू पनि वितरण भएको देखियो। अन्य पालिकाहरूले चाहिँ राहत वितरणहरूलाई खास गरी चरणबद्ध भन्दा पनि जसलाई समस्या परेको छ समस्या परेकोलाई दिने र कुपन वितरण गर्ने त्यो पनि गरिरहेछ। बडीघाट गाउँपालिकाले कुपन वितरण गरिरहेछ। ताराखोला गाउँपालिकाले त्यहीँको स्थानीय उत्पादनलाई वितरण गरेको छ, जस्तै मकै, कोदो, त्यो चाहिँ स्थानीय उत्पादनलाई फुड ब्याङ्क बनाएर त्यसबाट वितरण गर्ने गरेको छ। ढोरपाटन नगरपालिकाले आफूले जति पनि पालिकाहरूले आफूले राहत कोष बनाएर वितरण गरिरहेका छन् भने ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपालीले आफ्नो पालिकामा मात्रै नभएर छिमेकी पालिकाहरूमा पनि झन्डै 200 भन्दा माथि परिवारहरूलाई प्रत्येक पालिकामा 200 भन्दा बढी मान्छेहरूलाई खास गरी तमानखोला गाउँपालिका, नेसीखोला गाउँपालिका र बडीघाट गाउँपालिकामा पनि मैले वितरण गर्ने योजना बनाइरहेको छु भनेर उहाँले चाहिँ जानकारी गराउनु भएको थियो। यसरी चाहिँ राहत वितरणका कामहरू पनि चलिरहेका छन् र आवागमन लामो दूरी अथवा छोटो दूरीको आवागमनलाई हेर्दा चाहिँ आवागमन पूर्ण रूपमा ठप्प छ भन्न सकिन्छ। अत्यावश्यक बाहेकका गाडीहरू चाहिँ चलिरहेका छैनन्। अरू वातावरण बिस्तारै अलि उकुस मुकुसबाट थोरै अलि सहजतर्फ अथवा मान्छेले अलि सहज सोचेको जस्तो देख्न सकिन्छ। ग्रामीण जनजीवनमा विद्यालयहरू बन्द भएका कारणले गर्दा अभिभावकहरू अलि आत्तिएको, विद्यार्थीहरूले चाहिँ हाम्रो परीक्षा पनि नभएको अथवा अरू हिसाबले पढ्न पनि नपाइएको भनेर चाहिँ चिन्तित भएको देख्न सकिन्छ। अलि सम्पन्न विद्यालयहरू अथवा सम्भावना हुने विद्यालयहरूले चाहिँ अनलाइन कक्षाहरू पनि चलाइरहेको र टोल टोलमा शिक्षकहरू जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो टोलका विद्यार्थीहरूलाई चाहिँ त्यही अनुगमन गर्ने अथवा त्यही हिँड्ने विद्यार्थीहरूलाई सहजीकरण गर्ने गरिरहेका छौँ भनेर केही विद्यालयहरूले जनाएका छन्। यसरी चाहिँ बागलुङमा अवस्था यो खालको देख्न सकिन्छ।
अब यहाँले भन्नुभयो जस्तो जस्तै अत्यावश्यक सवारी साधन बाहेक अन्तर्जिल्ला सवारी साधन पास पनि वितरण बन्द भएको छ त्यहाँ, होइन?
हो।
र यो बिचमा जुन वैशाख पूर्णिमाको अवसरमा बागलुङमा जुन घुम्टे लेक भन्ने मेला, लेकमा मेला लाग्छ नि, त्यो पनि स्थगन गरिएको भन्ने खबर पनि सुनियो।
हो, त्यो पनि स्थगित गरिएको छ। खास गरी बागलुङको पश्चिम गलकोट नगरपालिकामा पर्ने घुम्ते, जुन घुम्ते चाहिँ बागलुङ जिल्लाकै सबैभन्दा अग्लो ठाउँमा लाग्ने मेला पनि भनेर चिनिन्थ्यो। वैशाखी पूर्णिमामा बुद्ध जयन्तीमा त्यहाँ मेला लाग्ने गर्दथ्यो र त्यहाँ चाहिँ यो लाली गुराँस फुल्ने समयमा गुराँसको रूपमा चिनिने पनि एउटा लेकको रूपमा पनि चिनिन्थ्यो। तर त्यो अहिले सबै कार्यक्रमहरू स्थगित गरिएको छ। यो लकडाउनलाई सफल बनाउनका लागि र यो कोरोनाबाट बच्नका लागि ती मेला पर्वहरू पनि स्थगित गरिएका छन् र अन्य पनि सम्भव भएसम्म जुन स्थानीयहरूले बिहे गर्ने, जग्गीहरू लगाउने अथवा पूजाआजाहरू हुन्छ ती संस्कारहरूलाई पनि बिस्तारै एकदमै कम गर्ने, सकभर नगर्ने र कैयौँ गर्नै पर्ने जस्तै मृत्यु संस्कारहरू, जन्म संस्कारहरूलाई पनि एकदमै साँगुरो गराउने, बिहेका कुराहरू पनि भयो भने एकदम थोरै मात्रै मान्छेहरू जन्ती जाने, एउटा मात्रै गाडीमा जाने, त्यो पनि नजिकमा गर्ने, टाढा नजाने, यस्तो खालको चाहिँ देख्न सकिन्छ।
हजुर, यो बागलुङको जुन बागलुङ जिल्लाबाट यहाँले समग्र त्यहाँको गतिविधि प्रस्तुत गर्नुभयो त्यसका लागि धन्यवाद छ कमलजी।
धेरै धेरै।